र स्पेसल बिरयानी है अब बाँड्ने कार्यक्रम सुरु भएको छ।
कस्तो बेला फोन गर्ने यार,
अति नै रमाइलो भयो है, कपाल पनि मजाले भिज्यो है।
दामी भयो ल।
सबैजना फोटो खिच्नमा एकदम व्यस्त हुनुहुन्छ हाम्रो टिमहरू।
रुमाल फुल गरेको छैन के लाग्छौ त सानो तिमीले पिरातीमा भइना, पिरातीमा भइना।
हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको स्पेसल यो ब्लगिङ भिडियोमा। र आज चाहिँ न्यु इयर हो, न्यु इयर स्पेसल घुम्ने योजना रहेको छ। यहाँ साली पनि आइसकेको रहेछ है। र त्यहाँ हामी जाने योजना छ। कुन ठाउँमा जाने रे साली?
गुफाथान झरनामा।
त्यहाँनिर गुफाथान, त्यहाँनिर झरना खोलाहरू छ अरे। अनि त्यो ठाउँमा अब हामी जानेछौँ। अति नै रमाइलो गर्ने योजना रहेको छ। हामीले स्पेसली चिकन बिरयानी पनि बनाएका छौँ, स्पेसल बिरयानी बनेको छ। र त्यो सँगसँगै हाम्रो फ्यामिली, हाम्रो रिलेटिभ्सहरू सबैजना अलिकति इन्जोय गर्ने योजना रहेको छ।
वाउ, मिठो छ।
पक्कै पनि भिडियोको अन्तिमसम्म रहनुहोला, धेरै रमाइलो हुनेछ आजको स्पेसल यो ब्लगिङमा। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ हाम्रो न्यु इयर स्पेसल घुम्ने योजना रहेको छ है।
म पनि छु है।
र न्यु इयर स्पेसलको लागि अब हामीले चाहिँ आज बिरयानी बनाएका छौँ, स्पेसल बिरयानी छ। र आज हामी राजदेवी भन्दा अलिकति माथि एउटा त्यो ठाउँमा जानेछौँ, जहाँनिर अलिकति झरना खोलाहरू पनि छ र त्यहाँ गएर एकदमै रमाइलो गर्ने योजना रहेको छ। सलोमी साली यहाँ हेर।
यता हेर्दै के हात यस्तो गरेर, हात यसो गरेर तल झार तल।
ल सबैजना हामी तयार छौँ, दाईहरू दिदीहरू होइन, आन्टीहरू सबैजना तयार छौँ। अब जानको लागि रेडी भइरहेका छौँ हामी। कोही गाडीमा बस्दै हुनुहुन्छ, कोही बस्ने क्रममा हुँदै हुनुहुन्छ, कोही सोच्दै हुनुहुन्छ है बाइकमा जाने कि गाडीमा जाने भनेर। तर गाडीमा नै जाने योजना रहेको छ यसपालि चाहिँ। हेरौँ अब कतिको रमाइलो हुन्छ। रमाइलो त नहुने कुरै भएन, न्यु इयर स्पेसल यसपालिको ट्रिप हो। ल हामी गाडीमा चढ्दैछौँ, अति नै एकदमै नयाँ अनुभव र यसपालिको पहिलो यो यात्रा हो हाम्रो है।
म त
यो बोलेरोमा यसरी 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 चढेर यसरी रमाइलो गरेको है। जस परिवार, त्यसपछि साथीभाइहरू, त्यसपछि दाइहरू हुनुहुन्छ, अब आफन्तहरू है, सबैजना यहाँ हुनुहुन्छ। हामी यसरी हिँडेको फर्स्ट टाइम हो, फ्यामिली पिकनिकमा हिँड्दैछौँ। आज हामी बोलेरोमा यात्रामा छौँ है, अति नै रमाइलो महसुस भइरहेको छ। हाम्रो बिचमा दाई हुनुहुन्छ स्पेसल, तपाईँहरूको बिचमा क्यारिकेचर पनि गरेर देखाइसक्नु भएको छ। केपी ओलीको अनि त्यसपछि बाबुरामको, प्रचण्डको सबै क्यारिकेचर देखाउनु भएको। आज फेरि उहाँको स्पेसल प्रस्तुति रहनेछ भनेर हाम्रो आशा। यता यता
हाम्रो मन भएको एउटा दिएको छ, हामीले त सक्दैनौँ होला है।
र यसरी हामी जाँदैछौँ है। अलिक स्पिकर बिचमा चाहिँ अलिकति नबजेको कारणले अलिक समस्या चाहिँ भइरहेको छ, तर पनि ठिकै छ। र आज चाहिँ गीत पनि गर्छ। ल हामी जाँदैछौँ है। धेरै नै रमाइलो भइरहेछ है, आज स्पेसल नै लागिरहेको छ मलाई चाहिँ, एकदमै रमाइलो भइरहेछ। ल र हामी चाहिँ अब गाडी चाहिँ यहाँबाट रोकेर जानुपर्छ, हिँडेर जाने हो।
अब सामान बोक्ने कार्यक्रम पनि गर्न लागेको। अब मेरो सामान चाहिँ यही हो, अब जता पनि यसले चाहिँ कहिले छोड्दैन होइन।
यो चाहिँ के गरेर ल्या माइक होला गीत गाउन लगाएर माइकमा।
र अहिले चाहिँ हामी आइपुग्यो यो ठाउँमा है।
कसलाई कसलाई
र अब अलिकति अब हिँडेर जानुपर्छ है यहाँबाट चाहिँ। दाइहरू हुनुहुन्छ, रमाइलो एकदमै नयाँ अनुभव भएको छ है आज चाहिँ हाम्रो। बाइकलाई छोडेर आज हामी गाडीमा आएका छौँ। ल कतिपय ग्रुपहरू अब हाम्रो जाँदै हुनुहुन्छ, यहाँबाट हिँडेर जानु भएको छ। बिरयानी चाहिँ यसरी बोकिँदैछ है, स्पेसल बिरयानी। रमाइलो भइरहेछ। अब हिँड्ने क्रम जारी भयो, थोरै ट्रेकिङ सुरु भएको छ। दाइहरू पछाडि पछाडि हुनुहुन्छ।
अनि मैले ठुलो कुरा गरेँ बजाइदिने भन्ने
किन भने
किन आयो भन्ने।
ल्याउने।
र हल्का ट्रेकिङको फिलिङ पनि भइरहेको छ। मसँग गिटार पनि छ आज, स्पेसली अब भाइ पनि मसँग छ, त्यही भएर ऊ त म्युजिकमा एकदम इन्ट्रेस्टेड व्यक्ति। र भाइको च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। र म्युजिक सम्बन्धीमा पनि तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि भाइको च्यानलमा तपाईँहरू आउन सक्नुहुन्छ। र नेपालमा स्पेसली एकदम नेचुरल कुराहरू धेरै नै छ है। प्रकृतिको धनी नेपाल पक्कै पनि रहेको छ। र जहाँ चाहिँ यसरी हल्का ट्रेकिङसँगै रमाइलो गर्दाखेरिको अनुभव एकदमै छुट्टै नै हुने गर्दछ। र यही सँगै न्यु इयर स्पेसल आज हाम्रो ट्रिप अनि अलिकति पिकनिक जस्तो स्पोर्ट्स प्रोग्राम पनि रहेको छ, जहाँ हाम्रो बिरयानी स्पेसल बनेको छ। र हामीले खोजेको एउटा राम्रो लोकेसन पाएका छौँ है। र यो लोकेसनमा चाहिँ हामी बस्नेछौँ। यहाँ सबैजना हुनुहुन्छ है, बबाल लोकेसन छ। अब हेर्दै जाउँ अझ कति रमाइलो छ। र सबैजना यसरी यहाँ अब म्याटहरू राख्ने यताउति कार्यक्रम गर्दैछौँ। आज हल्का अब म्युजिक पनि रहेको छ, त्यही भएर अब हामीले स्पिकर पनि लिएर आएका छौँ। र यो सामानहरूलाई अब एक ठाउँ एकछिन यतिकै छोडिदिउँ। अब अलिकति योभन्दा माथि झर्ना रहेको छ है, र त्यो झर्नामा अब जाउँ अहिले। ल अलिकति माथि झर्ना पनि रहेको छ है, सो त्यही भएर हामी जाँदैछौँ अलिकति। र नजिकै हामी गुफाथानमा आइपुगेका छौँ। र जुन लोकेसन भनेर हामी आएका थियौँ गुफाथान भनेर, त्यो राजदेवीभन्दा अलिकति उतापट्टि पर्छ र यहाँनिर आएका छौँ। र भाइ चाहिँ माथि गएर पनि फर्किँदैछ है। र यहाँसँग गुफा सँगसँगै यहाँ सबैजना पानीमा मस्त रमाउन थालिसके। ल माथिबाट यसरी हल्का पानी मजाले बगिरहेको छ। ल सालीले रमाइलो गरिरहेको रहेछ है। र कोही चाहिँ अझ योभन्दा पनि माथि गइरहेको छ, तर हामी चाहिँ अब यतिमा नै बस्छौँ। अब पछि चाहिँ अलिकति माथि पनि जाने हो, अहिले चाहिँ फ्रेस हौँ। हल्का आएर गर्मी गर्मी जस्तो महसुस भइरहेको छ है। अब चाहिँ झर्नाको पानी अलिकति हातमुख धुम, छुट्टै रमाइलो हुन्छ। र हामीले योजनामा अनुसार यो गुफाथानको झर्ना यही पनि हो। कस्तो मजाले यहाँ पानी बगिरहेको छ है, माथिबाट यसरी आएको यो पानी अति नै रमाइलो दृश्य मलाई अति नै मन पर्यो, रमाइलो पनि लागेको छ है। स्पेसली अब धेरै मान्छेहरूको बिचमा यसरी घुम्ने मौका पाएको छ, त्यसले गर्दाखेरि अझै रमाइलो महसुस भइरहेको छ। अझै माथि माथि जान्छौँ, यहाँ पनि सायद झर्ना हुन्छ र अहिले चाहिँ अलिक छैन। र अझै योभन्दा पनि स्पेसल ठाउँ हुनसक्छ, माथि हामी हेर्दै जानेछौँ। ल हामी जाँदैछौँ, अरू ग्रुपहरू पछाडि हुनुहुन्छ। खोइ साली चाहिँ कहाँ पुगी? ए यहाँसम्म आइपुगेको सँगै रहेछ। रमाइलो गर्दैछौँ हामी।
धेरै गाह्रो भएर
अलिकति उकालोको बाटो, अब हिँड्ने बानी खासै नहुनाले, तर कहिलेकाहीँ चाहिँ यसरी हिँड्दाखेरिमा छुट्टै रमाइलो हुन्छ। सालको पात हल्का यसरी खसिरहेको छ, सुकिरहेको छ। र यहाँनिर चाहिँ हल्का यो लहरा रहेछ है। मलाई चाहिँ अति नै मन पर्यो यो लहरा हल्का, तर यसमा चाहिँ काँडा पनि हुन्छ है। र तर पनि यसको बाटोबाट अलिकति भित्रबाट हामी जानेछौँ। र अझै हामी सङ्घर्ष गर्दैछौँ पुग्ने ठाउँको लागि। सबैजना माथि माथि पुगिरहनु भएको रहेछ है। अब हामी चाहिँ आउने क्रम जारी नै छ। एकदम गाह्रोसँग अब माथिबाट चढ्दैछौँ हामी। ल अब चाहिँ दाईको पालो। ल दाई आफ्नै आफ्नै तरिकाले, दाई आफै आउँदो रहेछ। दामी यसमा पनि झर्ना छ है। अझ पानी धेरै भएको बेलामा परेको भए त झन् अझै रमाइलो हुने थियो होला, अझै धेरै आउँथ्यो। ल हामी चाहिँ यो माथि फाइनली अर्को अझ त्योभन्दा पनि ठुलो झर्नामा आइपुगेका छौँ है। यसरी रमाइलो गरिरहेको छ। ड्याडी हुनुहुन्छ यहाँ सँगै, यता दाईहरू पनि हुनुहुन्छ। एकदम गाह्रोसँग आइपुग्यो है।
धेरै गाह्रो भयो, म आउँदिनँ अब। हो अलिकति कि।
रमाइलो भइरहेको छ, म जानेछु।
यहाँ हामी सबैजना छौँ। हाम्रो भेराजु भेनाजु ठिक छ नि? ल रमाइलो गर्नु। ओ नुहाउँदै हुनुहुन्छ यहाँ चाहिँ। एकदम रमाइलो भइरहेछ। यहाँ हाम्रो भेनाजुहरू चाहिँ तल आउँदै हुनुहुन्छ। झर्नाबाट नुहाएर हामीलाई नलगेर फोटो खिचे होइन, भिडियो गरे खिच्दैन, भिडियो गर्दैछु म एकछिन।
अति नै रमाइलो गऱ्यौँ है यहाँ चाहिँ हामीले, एकदमै रमाइलो गऱ्यौँ। माथि गएर हल्का यहाँ भिज्यो पनि, त्यो झर्नाको पानी हल्का हल्का लागेर भिज्यो। सबैजना यसरी रमाइलो गर्दै हुनुहुन्छ माथि गएर। ल भाउजू पनि आउनुभयो। अति नै रमाइलो भयो है, कपाल पनि मजाले भिज्यो है। सबैजना फोटो खिच्नमा एकदम व्यस्त हुनुहुन्छ हाम्रो टिमहरू। अब हामी चाहिँ यसरी रमाइलो गरेर हामी पनि माथि गएर आयौँ, तर धेरै नै रमाइलोको महसुस भयो आज गुम्बाथानको यो झर्नामा धेरै रमाइलो गऱ्यौँ। यहाँ फोटो खिच्नको लागि दाईहरू पनि तयार हुनुहुन्छ है, सबैजना सबै यसरी रमाइलो गर्दै हुनुहुन्छ।
भाउजूलाई बोकेर
ड्याडी हुनुहुन्छ।
कस्तो बेला फोन गर्ने यार।
ल रमाइलो भइरहेछ होइन त? ल सालीले धेरै रमाइलो गरिरहेछ। त्यो राम्रो यहाँ लोकेसन छ है।
तर पुरा भिज्यो यार, तर मजा आयो कि ठिक भयो कि।
अब चाहिँ भाइको पालो है।
भन्दैन भन्नु।
ल पुरै लाइभ भिडियो है त। त्यो माथिको झर्ना चाहिँ हामीले लगभग लगभग एकदमै इन्जोय गऱ्यौँ है, एकदमै रमाइलो महसुस भयो।
यो एक्सपिरियन्स चाहिँ बबालै भइरहेछ अहिलेसम्मको। अब झर्ना उकाली ओह्राली देउराली भन्ज्याङ चौतारी भने जस्तो एकदम बवाल भइरहेछ, एकदम एकदम रमाइलो।
न्यु इयरको एक्सपिरियन्स है, एकदमै न्यु इयर ट्रिप एकदमै स्पेसल भएको छ, रमाइलो छ। हाम्रो रुबिन दाइ फेरि एकदमै रमाइलो गरिरहने मान्छे है। अब सबैजना इन्जोय गरेर फर्कँदै हुनुहुन्छ है। अब यहाँबाट चाहिँ अब चाहिँ बिरयानी खाने योजनाको लागि सायद हामी जान्छौँ होला, अलि त्यहाँ यो चाहिँ इन्जोय गर्नेछौँ। लहरामा हाम्रो दाईहरू एकदमै रमाइलो गर्दै हुनुहुन्छ, अझै रमाइलो गर्दै हुनुहुन्छ। धेरै इन्जोय गरिरहेको छौँ न्यु इयर स्पेसल ट्रिपमा है। हामी चाहिँ स्पेसली अब ट्रेकिङ जस्तो एडभेन्चरको एकदमै इन्जोय गरिरहेका छौँ। है लहरामा चढ्दै हुनुहुन्छ हाम्रो दाईहरू। ल न्यु इयर स्पेसल लहरामा झुन्डिने कार्यक्रम पनि भइरहेछ है। फाइनली अब चाहिँ भयो होला है। र एकदमै अनफर्गेटेबल भनेर भन्नुपर्छ है। यो लहरामा धेरैचोटि धेरै मान्छेहरू झुन्डिसक्नु भएको थियो। ल अति नै रमाइलो भइरहेछ है। तल पुग्नेहरू तलै पुग्दै हुनुहुन्छ, भाइ पनि झर्दैछ है यहाँबाट। तर अति नै अप्ठ्यारो बाटोमा पनि अब उहाँहरू जाँदै हुनुहुन्छ।
जे भए तापनि नेपालीहरू भनेको नेपाली हो र नेपालीहरूमा अहिलेसम्म नेपाली खाना आज यो समय यो पहाडहरूमा यो लेकहरूमा पनि आज भन्दा पनि धेरै धेरै अग्ला शिखरहरूमा चाहिँ पुग्न सकिन्छ।
पक्कै पनि अलिकति एडभेन्चरको अलिकति रमाइलो गर्ने योजना छुट्टै हुन्छ पनि। र धेरै रमाइलो गरिरहेको छ यसरी। उहाँ चाहिँ एकदमै रमाइलो अति नै गर्ने हुने मान्छे, त्यही भएर यसरी रमाइलो गर्दै हुनुहुन्छ।
जहाँ अप्ठ्यारो छ त्यहाँबाट अझै चढ्ने योजनामा बस्नुहुने दाई हुनुहुन्छ। अब एकछिनपछि उहाँ गायब हुनुहुन्छ। र यो ठाउँबाट एकजना मान्छे निस्किँदै हुनुहुन्छ, अघि गायब हुनुभएको दाई। अब हेरौँ कतिखेर निस्किन्छ।
भित्र जुङ्गा मिलाइरहनु भएको रहेछ।
ल ल ल, अलिअलि कपाल मिलाउँदै हुनुहुँदो रहेछ है, त्यही भएर अड्किनु रहनु भएको रहेछ। बिस्तारै हो, खतरा हिरोको इन्ट्री भएको जस्तो म पुरा स्लो मोसनमा अझ है। ल अलिकति रमाइलो गर्दैछौँ है। अब स्पेसल रमाइलो गर्ने योजना रहेको छ। अब यहाँ हामी आइपुगिसकेका छौँ।
रमाइलो भन्दा नि अब त खानु हो।
बिचमा विशेष स्पेसली हाम्रो बिचमा एकदमै रमाइलो क्यारिकेचर गर्नुहुने दाई पनि उपस्थित हुनुभएको छ। उहाँको प्रस्तुति आज स्पेसल हामी हेर्नेछौँ, रमाइलो गर्नेछौँ। पहिला चाहिँ अब उहाँलाई अलिकति बिरयानी खुवाउनेछौँ पहिला। ल उहाँहरू चाहिँ के को लागि बस्नुभयो हो?
हामी अब खानाको लागि बस्यो।
के खाने त आज?
चिकन बिरयानी।
ओहो चिकन बिरयानी रे। ल स्पेसल हुनेवाला छ आज चाहिँ है। आज हाम्रो बिचमा चिकन बिरयानी एकदम स्पेसल बनेको छ, हामी यो खानेछौँ। एकदमै रमाइलो गर्नेछौँ है।
उहाँले धेरै गीतहरू पनि गाइसक्नु भएको छ र त्यसपछि हामी यो खाने कार्यक्रम भइसकेपछि त्यसपछि हाम्रो आफ्नो प्रतिभाहरू को कोबाट कसरी हुन्छ हामी देखाउनेछौँ। अरू पनि कोही हास्य कलाकार गर्नुहुन्छ भने कोही अब डान्स पनि गर्नुहुन्छ, कोही नाच्नुहुन्छ, कोही गीत गाउनुहुन्छ र आफ्नो इन्जोय गरेर हाम्रो 2075-76 सालको हाम्रो शुभ आरम्भ हुँदै हाम्रो आजको दिन भनेको खुसीको दिन हो। हामी यही दिनहरूसम्म हामी रमाउनु पर्छ, हामी यसै गरी नै मनाउनु पर्छ भन्ने एउटा हाम्रो जतिसुकै दुःख जे जसो भए पनि हामी एक आपसमा माया र सद्भावना बाँडेर रमाइलो गर्न गइरहेका छौँ। दुई शब्द यहाँ यसमा बोलिदिनु होला पनि हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो बिचमा स्पेसल सागर भाइ छ है, उसको च्यानललाई पनि तपाईँहरूलाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँहरू म्युजिकमा एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो भाइको च्यानललाई सब्सक्राइब गर्नुहोस्। एकदमै म्युजिकमा इन्ट्रेस्ट भएको मेरो भाइ छ, एकदमै स्पेसल गर्छ उसले। र आज प्रस्तुति दिँदैछ भाइले पनि है त।
एक नम्बरको दिउँ न त्यसो।
ल कुन चाहिँ गीत? र आज रमाइलो गर्ने क्रममा भाइ एकदम तयार छ है। अडियन्सको रोजाइमा आज गाउने योजना रहेको छ र हाम्रो बिचमा धेरै अडियन्सहरू हुनुहुन्छ। ल जोमसोमे बजारमा
जोमसोमै होइन, यो हाम्रो नेपालमा हो।
ए
जे पनि हुन्छ हामीलाई, केही छैन। हाम्रो नेपालमा
घर आगमनी साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन भने सानानी हुँदैछ हाम्रो नेपालमा,
दर्शन नमस्ते हाम्रो नेपालमा कहाँ होला घर बार,
हाम्रो नेपालमा। कहाँ होला गाउँ, चिठी लेखी पठाउला है, के हो तिम्रो नाउँ, पठाउला है, के हो तिम्रो नाउँ,
के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है, के हो तिम्रो नाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ।
गीत भन्दै गर्दा खाने भन्नु पर्दैन।
हमने कहा था इस समर में जाना नहीं मेरे यार सुनो सुनो।
ल स्पेसल बिरयानी है अब बाँड्ने कार्यक्रम सुरु भएको छ। पहिला हामी बिरयानी खान्छौँ। ल बिरयानी, ल दाईहरूको साथमा चाहिँ बिरयानी आइसकेको रहेछ है। चिकन बिरयानीको स्पेसल स्वादमा अब रमाउँदै हुनुहुन्छ। ल सबैजना अब बिरयानीमा मस्त हुनुहुन्छ है, सबैजना रमाइलो गर्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। साली र आन्टी चाहिँ बाँड्दै हुनुहुन्छ बिरयानी। सबले अब लेग पिस खोजिरहेको छ है, सबैको भागमा लेग पिस अब पर्छ कि पर्दैन हेरौँ अब। र स्पेसली यो चिकन बिरयानी है मेरो साथमा पनि आएको छ। म एकदमै मिठोसँग खाने मेरो योजना रहेको छ, अति नै मिठोसँग खानुपर्छ है बिरयानी भनेपछि।
अरे पत्लु,
ल हाम्रो बिचमा अब मोटु पत्लुको क्यारिकेचर दाइले गर्दै हुनुहुन्छ है, पहिला गरिसक्नु पनि भएको थियो। ल
अरे पत्लु, खाली पेटमा भेजा मत करो, खुरखुर की लागि इज्जत के सवाल है।
हामीलाई के लाग्छ भने बडो विचित्र लाग्छ, ताजुक पनि लाग्छ। होइन भने जस्तो ठुलो कुरो पनि हुनसक्छ, गर्न सक्यो भने गर्न जान्यो भने यो देशमा धेरै गर्ने कार्यक्रम पनि छ। मैले अहिले एउटा चाहिँ नयाँ योजना पनि गरेको छु, केपी शर्माले गर्न सकेन, गर्न जानेन भनेर धेरै खुट्टा तानेको पनि छ। यो भन्नु पनि बेकारको कुरा पनि हुनसक्छ।
गरिबमाथि अन्याय अत्याचार नगर्नुहोस्। हिजो अस्ति तपाईँले जातिको चप्पलमा
हामी एकदमै रमाइलो गरिरहेका छौँ है,
चिज भनेको गम्भीर प्रकारको साथीले जे भएपछि तपाईँहरूले सबैजना आज नयाँ सालमा आउनुभएको छ, उपस्थित भएको छ, सबैजना सरपञ्च भए पनि एक ठाउँ जम्मा भन्नु भएको छ भनेर भनिदिनुहोस् है। आखिर जे जसो भए पनि हाम्रो भाइ पनि आउनु भएको छ, भिडियो खिचे खिचे हुनुहुन्छ हेर्नुहोस् है। जे जसो भए पनि तपाईँहरू खुसी मनाउनुपर्छ। यो साल नभए अर्को सालमा यसै गरी यही ठाउँमा आउनुपर्छ भन्ने मेरो भनाइ छ है। अरू जसो कि भए पनि यही कुरालाई टुङ्ग्याएर जाउँ।
रमाइलो भयो।
र अस्तिको विवाह र बैठकमा पनि हामी यही निर्णय गऱ्यौँ। एमालेका साथीहरू पनि आउनु भएको थियो।
म के भन्छु भने फेरि पनि भन्छु, म के भन्छु भनिरहन्छु। किन?
अब चाहिँ लास्ट लास्ट हुन लागेको छ हाम्रो कार्यक्रम है। अब अलिकति रमाइलो गर्ने योजना छ। अब चाहिँ यहाँ केही नाच्ने गाउने योजनाहरू बनाइरहेको छ सबैजनाले।
रुमाल फुल भरेको छैन, केलाई छ सानो तिमीले पिरातीमा भइना, पिरातीमा भइना, ए बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै पछि हल्लाको
नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको, तिम्रो
हाम्रो समय
दस मोहर महिनाको कमाई, हाम्रो दुधको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ल एकदमै रमाइलो भयो है, रमाइलो गऱ्यौँ र आजको भिडियोलाई यति नै मैले रोकेँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद हेर्नुभएको लागि।
अब हामी यहाँबाट जाँदै
अति नै रमाइलो भयो, हाम्रो सबैजना मिलेर आजको यो न्यु इयर स्पेसल रमाइलो गऱ्यौँ र अति नै रमाइलोसँग गरेर यो कार्यक्रममा हामीले यति नै अन्त्य गर्छौँ।
आजको कार्यक्रमलाई हामी समापन गर्दछौँ र हाम्रो केही दुई शब्द बोल्नुहुन्छ बाबर भट्टराईज्यूले।
सबैलाई धन्यवाद। ल अब चाहिँ हामी घर फर्किँदैछौँ सबैजना है, एकदमै इन्जोय गरेर हामी घर फर्क्यौँ। अब।